काठमाडौंमा बालेन शाहले बनाए युरोप र अमेरिकाको जस्तै प्रतिक्षालय। बालेनको इन्जिनियरिङ कला देखेर सबै परे चकित। दर्शकवृन्द, यो कुनै युरोप, अमेरिका र अस्ट्रेलियाको दृश्य होइन, यो त हाम्रै नेपालको राजधानी काठमाडौंमा मेयर बालेन शाहले बनाएको अत्याधुनिक सुविधा सम्पन्न प्रतिक्षालय हो। धरहरा आसपासमा बनेको यो प्रतिक्षालय देखेर सबै जनता यति बेला चकित परेका छन्।
अहिले चाहिँ एकदम राम्रो लाग्छ। पहिला बाटोमा उभिनु पर्थ्यो नि त गाडी कुर्नको लागि, हामी यताउता जानको लागि। अहिले चाहिँ बस्ने ठाउँ पनि छ, हामीलाई शीतल पनि भइरहेछ।
तपाईँको नाम चाहिँ के हो?
नमस्कार, मेरो नाम सरिता कार्की,
हजुर, कहाँबाट आउनुभयो?
म त मुगुबाट।
ए, मुगुबाट आउनुभयो है। अहिले यो प्रतिक्षालय नयाँ चट्ट बनेको छ होइन, तपाईँ शीतल छहारीमा बसिराख्नु भएको छ, कस्तो लाग्यो तपाईँलाई?
अहिले चाहिँ एकदम राम्रो लाग्छ। पहिला बाटोमा उभिनु पर्थ्यो नि त गाडी कुर्नको लागि, हामी यताउता जानको लागि। अहिले चाहिँ बस्ने ठाउँ पनि छ, हामीलाई शीतल पनि भइरहेछ अनि थकान पनि मेटिरहेछौँ, राम्रो लाग्यो।
हजुर, जस्तो यो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले बनाउनु भएको हो नि, थाहा छ तपाईँलाई?
थाहा छ, हेरिरहेको हुन्छौँ युट्युबमा, राम्रो लाग्छ।
हजुर, ए उहाँको काम हेर्नुहुन्छ तपाईँ, भिडियोहरू हेर्नुहुन्छ, कतिको मनपर्छ तपाईँलाई?
एकदम एकदम मनपर्छ। त्यस्तै नेता आउनुपर्छ हाम्रो देशमा। अब फेरि नयाँ नयाँ
ए, यो देशमा बालेन शाह जस्ता नेता चाहियो।
चाहियो।
एकदम राम्रो छ,
कस्तो लाग्यो यो बालेन शाहले बनाउनु भएको हो नि?
राम्रो लाग्यो।
राम्रो लाग्यो है।
घाम परेको अब अभियसली राम्रो हो।
जस्तो यो प्रतिक्षालय विदेशमा मात्र देखिन्थ्यो नि यस्तो, तर नेपालमा पनि देखिन थाल्यो। हेर्नु त,
अब नेपाल विदेश हुँदै गइरहेछ नि त, त्यही भएर
कसले बालेन शाहले बनाउँदैछन् विदेश जस्तो नेपाललाई?
ट्राई गर्दै हुनुहुन्छ। अब खै हेरौँ,
कतिको चिन्नुहुन्छ तपाईँ बालेन शाहलाई?
अब जति सुनेको छु त्यतिको, पर्सनली त होइन, तर
सामाजिक सञ्जालमा हेरिराख्नुहुन्छ, उहाँको काम चाहिँ कस्तो लाग्छ तपाईँलाई?
राम्रै लाग्छ।
जस्तो अहिले काठमाडौँमै बस्नुहुन्छ तपाईँ, बालेन शाह आइसकेपछि केही चेन्ज देख्नु भएको छ तपाईँले?
धेरै चेन्ज देखेँ, होइन साँच्ची धेरै चेन्ज देखेँ, धेरै सुधार आयो, धेरै ठाउँमा प्रगति नै भयो, जनताहरूले धेरै कुरा सिक्न पनि पाइयो, धेरै कुरा चेन्ज पनि आएको छ।
तर भन्छन् क्या काठमाडौँ महानगरमा बालेन शाह आइसकेपछि धेरै परिवर्तन त भएको छ, कतिपयले भन्छन् फेसबुकमा मात्रै धेरै लेख्छन् बालेनले, काम गर्दैनन् पनि भन्छन् नि।
अब अभियसली सोसियल मिडियामा अलिक बढाएर चढाएर त देखाउँछ नि कुनै कुरा, तर चेन्ज चाहिँ आएको छ। कुनै कुरा भएपछि मात्रै सुरु हुन्छ बोल्न पनि, नसुरु भएसम्म त त्यस्तै हो।
सो काम गर्न सक्नुहुन्छ होला त उहाँले 5 वर्षमा?
अभियसली केही त चेन्ज पक्कै ल्याउनुहुन्छ होला, धेरै केही नभए नि केही न केही सुधार चाहिँ पक्कै आउँछ, पोजिटिभ चेन्ज चाहिँ आउँछ।
किनकि एजुकेटेड हुनुहुन्छ होइन।
एजुकेटेड त छु।
अब के भन्नुहुन्छ, धेरै दर्शकले हेर्दै हुनुहुन्छ, हामी यो प्रतीक्षालयको बाहिर यहाँहरूसँग कुराकानी गरिरहेको छौँ, के भन्नुहुन्छ अन्त्यमा आम नेपाली दर्शकलाई?
अन्तिममा यही हो, जति रुल्स एन्ड रेगुलेसन हुन्छ त्यो फलो गर्नु पर्यो, नियम कानुनहरू आफ्नो हिसाबले गर्नु पर्यो, यताउता नगर्दा हुन्छ, त्यति हो।
बालेन शाह जिन्दाबाद, तपाईँहरूको साथ छ युवाहरू।
साथ चाहिँ छ। हस्, thank you.
नमस्ते, स्वागत छ यहाँलाई।
हजुरलाई नि स्वागत, नमस्कार।
हजुरको शुभ नाम भनिदिनु।
मेरो नरेश महर्जन।
हजुर, अहिले यो फुटपाथमा छौँ हामी, यति बेला यो प्रतीक्षालय पनि बनिरहेछ, ट्याक्क अगाडि हुनुहुन्छ तपाईँ, कस्तो लागिरहेछ?
हजुर, कस्तो लाग्यो भन्नाले अब गाह्रो छ। प्रतीक्षालय त बन्यो होइन, प्रतीक्षालय बने अनुसारले यहाँ बसको व्यवस्थापन राम्रो छैन। अब यहाँ मान्छेहरूलाई गाह्रो छ, कुनै अब ट्राफिकले दुःख दिइरहेको हुन्छ, यहाँ रोक्न दिइरहेको हुँदैन गाडी। जस प्रतीक्षालय बनायो राम्रो गर्यो, जुन कि जस एकछिन कुर्नलाई भए नि अब प्रतीक्षालय बनायो राम्रै हो, बनाउनु पनि पर्ने हो। मान्छेहरू विचलित हुन्छ होइन, घामले दर्रा हुन्छ, पानीले चुटिरहेको हुन्छ, त्यसको लागि प्रतीक्षालय त अनिवार्य राम्रै हो। यसमा पनि मेन अब गाडीको यहाँ बस पार्क भनेकै छैन के, यत्रो सिटीमा काठमाडौँमा बस पार्क भनेकै छैन।
बस पार्क नै छैन काठमाडौँ,
खोइ बस पार्क कहाँ छ? बस पार्क होइन, छैन नि, छैन कुनै बस पार्क।
रत्न पार्क बस पार्क पनि हटाइयो,
खोइ यस्तो राम्रो अब गाह्रो त एकदम गाह्रो नि, गाह्रो नि, बस चढ्न गाह्रो, बस रोक्न गाह्रो, बस व्यवसायहरूलाई त गाह्रो, रोक्ने ठाउँ छैन।
निकै निकै गाह्रो भयो त्यसो भए यात्रुहरूलाई बस चढ्न।
एकछिन रोके पेसेन्जर झर्न पाएको छैन, अब ट्राफिक आएर कराउने, पेसेन्जर चढाउन पाएको छैन, ट्राफिक आएर कराउने, एकदम गाह्रो छ त।
भनेपछि काम कुरो एकातिर, कुप्लो बोकी ठिमीतिर भने जस्तै भयो प्रतीक्षालय।
त्यो त हो नि, होइन। प्रतीक्षालय त बनाए अनुसार अब यहाँ बस जुन कि पार्क भए पो भए एकदम राम्रो हुन्थ्यो, त्यो छैन।
होइन, त्यो बस पार्कको त कुरा छँदैछ, तर यो बनेको कुरालाई त तारिफ गर्नुहुन्छ होला नि त तपाईँ।
एकदम बनेकोलाई चाहिँ एकदम राम्रो हो,
यस्तो बस, यस्तो प्रतीक्षालय आजसम्म देख्नुभएको थियो त तपाईँले?
एकदम यो युनिकै हो, नयाँ हो, जो राम्रो छ बनाएको प्रतीक्षालय हो।
यो त विदेशमा मात्र देखिन्थ्यो त यो, हो कि नै भन्नु त?
यहाँ नि हो, एकदम खुसी छ, एकदम प्रतीक्षालय बनाएको एकदम खुसी छु।
भनेपछि तपाईँ पनि एकदम खुसी हुनुहुन्छ यो प्रतीक्षालयमा। यो कसले बनाएको त तपाईँलाई थाहा छ होला नि?
यही महानगरपालिकाले प्रमुखले।
बालेन शाहले हो नि त।
बालेन शाहको पछिल्लो कामहरू कस्तो लागिरहेछ त तपाईँलाई?
पछिल्लो काम होइन, पहिला सुरुदेखि नै राम्रै काम गरेर आएको हुन्छ उहाँले, अहिलेसम्म राम्रै काम गरिरहेको छ,
भनेपछि काठमाडौँले एकदम राम्रो मेयर पाएको हो त।
एकदमै हो।
अब आगामी दिनमा चाहिँ काठमाडौँमा के के गर्नु पर्ला त? बालेन शाहलाई तपाईँ के सुझाव दिनुहुन्छ?
बालेन साहबले के सुझाव दिन सक्छ? उहाँ त सुझाव दिने उनै छैन।
त्यो त एउटा बस पार्क भयो, एउटा भइगयो होइन, त्यसपछि अरू
हजुर अब उहाँलाई त सुझाव दिन उनै छैन नि, एकदम राम्रो गरेर आएको छ। उहाँलाई त कसैले उसले सुझाव दिनै पर्छ, आफ्नो जुन कि आफ्नो उसले नलेज भ्याए जति त सबै गरिरहेकै छ।
अनि तर तपाईँले त आलोचना गर्नुभयो नि त बस पार्क भएन भनेर।
त्यो त अब नभएकोलाई त नभएको त भन्नु होइन। अब जो उहाँले अब बिस्तारै गर्लान् भन्ने आशा छ। बस पार्कको जो यहाँ होइन उता व्यवस्थित गरिदिन्ला, त्यो आफ्नो आफ्नो ठाउँमै छ।
काम चाहिँ गजब लागिरहेछ त्यसो भए, तपाईँको साथ छ।
एकदम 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 छ छ छ।
जय बालेन। त्यसो भए हस्, धन्यवाद।
जय बालेन। हस् हस्।
दाइ नमस्ते, हजुरको शुभ नाम दाइ?
नमस्ते हजुर, मेरो नाम शिवहरि महत।
यतै हो घर हजुरको?
हजुर, मेरो चोभार।
ए चोभारमा। अहिले जस्तो यो के रे सुन, यो धरहराको अगाडि हुनुहुन्छ, प्रतीक्षालय ठ्याक्कै पछाडि नयाँ निर्माण भएको छ, कस्तो लागिरहेछ तपाईँलाई?
एकदम सुन्दर छ, सुन्दर छ।
सुन्दर छ। यो अब महानगरले बनाएको छ, कस्तो लाग्यो तपाईँलाई?
अब यो महानगरले बनायो कि अब चाहिँ यो अब धरहरा पुनर्निर्माणले बनायो, त्यो कुरो अब हामीले पनि अलि उ छ होइन, त्यति निर्माण सायद पुरा भइसकेको छैन होला, महानगरले हस्तान्तरण गरिसकेको छैन होला। अब त्यहाँमाथि नै अब सुधार हुँदैछ, बन्दैछ। केही समय पछाडि योभन्दा पनि अझ रमाइलो होला, सुन्दर होला।
अब जनताले त उपभोग गरिराख्नु भएको छ, बसिराख्नु भएको छ, तपाईँ
यो त धेरै राम्रो छ। अब भविष्यमा योभन्दा नि अझ सुन्दर कार्यहरू राम्रो धेरै होइन।
धेरै धेरै आश गरिराख्नु भएको छ है बालेन।
उहाँले गरेको कामहरू अब अहिले जस बालेन शाहलाई जाने भएको हुनाले जसले जहाँ बनाउँदा पनि धरहरा पुनर्निर्माणले बनाउँदा पनि जस बालेन शाहलाई गइरहेछ, तर यो बनाउने पछि छुट्टै भए पनि तर उहाँले चाहेको र बनाएको सायद लगभग उहाँहरूको मिल्छ। जस्तो बनाउनु चाहनुभएको थियो बालेन शाहले त्यही अनुसार चाहिँ बनिरहेछ
यो त पुरै नयाँ विदेशमा देखिन्थ्यो, हेर्नु त यो पुरै इन्जिनियरिङ डिजाइन बालेन
होइन। उहाँको अब भिजन पनि त्यस्तै छ, बालेन शाहको भिजन पनि होइन। उहाँ होइन, उहाँ भिजनवाला मान्छे हो।
भिजन देख्नुहुन्छ उहाँले?
उहाँले चाहिँ नि काठमाडौँलाई हिजोका नेताहरूले यसलाई चाहिँ नि फोहोरको डङ्गुरले भरिराखेका थिए होइन, नरक बनाइराखेका थिए। आज उहाँले स्वर्ग बनाउन चाहँदै हुनुहुन्छ।
अहिले त हेर्नु त बाटोमा फोहोरै देखिन थाल्यो।
त्यही पनि अझ चाहिँ उहाँले कोसिस गर्दै हुनुहुन्छ, त्यति अझ भइसकेको छैन। सबै साथ र सहयोग त सबै चाहनुपर्छ, हामी पनि सचेत हुनुपर्छ, नागरिक पनि है। त्यस कारण उहाँले चाहेको र गर्नु खोजेको कुराहरू यही काठमाडौँलाई सुन्दर हराभरा नै बनाउने हो।
त्यसो भए साँच्चीकै काठमाडौँ महानगरपालिकाले एउटा सक्षम मेयर पाएको हो,
एकदम सक्षम उहाँ जतिको अब सायद एकदम हामी उहाँको पक्षमा, चाहे हामीले यो उपभोग गर्न पाऊँ या नपाऊँ यो ठाउँको, तर हामी उहाँकै पक्षमा, उहाँले गर्नु खोजेको।
दिल खोलेर भन्नुहुन्छ तपाईँ? तपाईँ फरक महानगरपालिकाको नगरपालिकाको भए पनि काठमाडौँ महानगरपालिकाको तारिफ गर्नुहुन्छ तपाईँ।
हजुर हजुर, एकदम बहुत तारिफ गर्छु म। उहाँले गर्नु खोजेको र काठमाडौँलाई हराभरा सुन्दर बनाउन आफ्नो तर्फबाट गर्नुभएको प्रयासहरूलाई चाहिँ हामी असाध्यै तारिफ गर्छौँ
तर सडक व्यापारीको त आज बिचल्ली छ नि त सर।
होइन। अब यस्तो हो, यो व्यापारीको विषयमा भन्नुहुन्छ भने अब व्यापारी मात्रै होइन, हरेक उसमा चाहिँ व्यापार व्यवसाय गर्ने हरेक क्षेत्रका मान्छे सुकुम्बासी समस्याहरू छन्, सबै बालेन शाहको जिम्मामा मात्रै यो पर्दैन जस्तो लाग्छ मलाई। किनभने उहाँ एकल निर्णयले मात्रै सबै कुराहरू निर्मूल पार्न सक्नुहुन्न। यो सहर सुन्दर भए सबैको सुन्दर हुने हो, सबैको लागि हुने हो होइन। अब व्यापारीहरू चाहिँ यहाँ काठमाडौँदेखि बाहिर बाहिरको नेपाल अधिराज्यभरिका व्यापारीहरू चाहिँ आएर बसिरहेका छन्, उहाँहरूलाई सबैले चाहिँ अब व्यवस्थापन गर्न सक्नुहुन्न नि होइन। अब हिजो द्वन्द्वकालमा लखटिएर सहर छिरेका मान्छेहरूलाई कसरी सक्नुहुन्छ उहाँले होइन?
हवस् त, हवस् दाइ, धन्यवाद यहाँलाई।
हस् हजुर, हस्, नमस्ते।